एकल महिला अर्थात् विधवा नारीसँग विवाह गर्दा हुन्छ कि हुँदैन भनेर धेरैले मलाई कमेन्ट गर्नुभयो हुनाले अब एकल महिला अर्थात् पहिला श्रीमान बितेको विधवा नारीसँग विवाह गर्न मिल्छ कि मिल्दैन, गर्दा राम्रो हुन्छ कि हुँदैन र ज्योतिषशास्त्रले के भन्छ यसको बारेमा म आज बताउँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला। र साथसाथै जो एकल महिला अर्थात् विधवा नारी हुनुहुन्छ उहाँहरूले यदि आफूभन्दा कम उमेरकोसँग बिहा गर्न खोजिरहनु भएको छ अर्थात् कुमार केटोसँग विवाह गर्न खोजिरहनु भएको छ भने यसले शास्त्रले के भन्छ, ज्योतिषशास्त्र अनुसार यो यस्तो सम्बन्धले पछि कस्तो रिजल्ट ल्याउँछ र राम्रो हुन्छ हुँदैन भन्ने कुराको बारेमा आजको भिडियो बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। पहिला पहिला विधवा नारीहरूको विवाह कमै हुन्थ्यो, अर्थात् उनीहरू जीवनभर चाहिँ विवाह नगरिकन बस्नु पर्थ्यो। यसमा दुईटा कारण छन्। पहिलो कुरा त सामाजिक मनोवैज्ञानिक हिसाबले चाहिँ समाजले चाहिँ जो नारीको श्रीमान पहिला बितेको छ त्यो नारीलाई हेला गर्ने, यसले श्रीमान चाहिँ यसले टोक्से, यसको चाहिँ श्रीमानको पतिको सुखै रहन्छ, योसँग जो यसले यसैले गर्दा चाहिँ मेरो छोरा अर्थात् मेरो नातिको चाहिँ अल्पायु योग भयो र यसले चाहिँ श्रीमान पिर्ने ग्रह परेर छ, अलक्षिण ग्रह योग लिएर आकिरहेछ भनेर महिलालाई एकदम विधवा नारीलाई असाध्यै हेला गर्ने चलन थियो। त्यसकारणले उसको मनोबल असाध्यै गिरेको हुन्थ्यो, उस्तै परेको मान्छे मानसिक रोगी समेत भइसकेका हुन्थे। यसकारणले उनीहरू अर्को विवाह गर्न एकदम डराउँथे। एउटा कुरा। दोस्रो कुरा चाहिँ के भन्दाखेरि अब सन्तान भइसकेपछि विधवा नारीको अब त्यो सन्तानको मायाले पनि उनीहरू चाहिँ अर्को श्रीमान घरबार गर्न चाहिँ चाहँदैनथे, सन्तानको बिचल्ली हुन्छ भनेर। अर्को तेस्रो कुरा चाहिँ के हो भने विधवा नारीलाई पहिला पहिलामा त जन्म श्रीमान बितेपछि कहिले पनि उसलाई चाहिँ राम्रो लुगा लाउन पनि दिँदैन थियो, राम्रो व्यवहार गर्दा पनि गर्दैन थियो, राम्रोसँग खान पनि दिँदैन थियो, तल्लो जर्दा घरको सबभन्दा निकृष्ट तल्लो महिलाको व्यवहार गरिन्थ्यो। अनि उसलाई चाहिँ न श्रृङ्गार पटार गर्न दिन्थ्यो, न राम्रा लुगा लाउन दिन्थ्यो, न अलिकति राम्री बनेर हिँड्न दिन्थ्यो। अनि उनीहरूलाई चाहिँ एकदम मनोबल आत्मबल गिराएर उनीहरूलाई एउटा दास चाहिँ एउटा घरको कामदार नोकर जस्तो बनाएर एउटा विधवा नारीलाई उसको जीवन चाहिँ कटाइन्थ्यो। त्यसकारणले पनि उनीहरू चाहिँ उनीहरूको एउटा मनोबल साइकोलोजिकली नै अब अर्को बिहा गर्ने आँट हुँदैन थियो। त्यस कारणले गर्दाखेरि चाहिँ पहिला पहिला विधवा नारीको विवाह हुँदैन थियो। तर वास्तवमा ज्योतिष शास्त्र अनुसार अब एकल महिला अर्थात् विधवा नारीसँग बिहा गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि एकल विधवा योग भनेकै पति दोष हो। सबभन्दा ठुलो नराम्रो विधवा, सबभन्दा ठुलो र अन्तिम दोष, अन्तिम नराम्रो योग भनेको श्रीमानको मृत्यु हुनु हो। श्रीमानको मृत्यु भइसकेपछि अब त्यहाँभन्दा नराम्रो उसको जीवनमा हुने कुरा के पनि छैन। श्रीमान नै आफ्नो जीवनको चाहिँ एउटा चाहिँ साथी नै बितिसकेपछि त्यहाँभन्दा नराम्रो दोष विवाह दोष अरू हुँदै हुँदैन। त्यसकारणले श्रीमान बितिसकेपछि अब उसको विवाह दोष सक्यो, कट्यो जीवनमा। अब ऊ फ्रेस, अब जुन मैलो उसको जीवनमा जुन विवाह सम्बन्धी जुन त्यो त नराम्रो दोष दाग थियो, नराम्रो मैलो ग्रह अनुसार आएको एउटा प्रारब्धको दोष थियो, त्यो श्रीमान बितेपछि सक्यो। अब उसको जीवनमा त्यो विधवा दोष, अब नराम्रो विवाह योग हटिसक्यो, कटिसक्यो। त्यसकारणले जो महिला चाहिँ एकल हुनुहुन्छ, विधवा नारी हुन्छ, उहाँसँग विवाह गर्दा के पनि फरक पर्दैन, त्यो विवाह दोष कटिसक्या हुनाले डराउनु पर्दैन। तर अपवादमा कसै कसैको चाहिँ एउटा चाहिँ प्रारब्धमा के हुन्छ भने पतिको श्रीमानको चाहिँ सुखै नलिएर आएको हुन्छ। त्यसकारणले कसै कसैको चाहिँ यो चाहिँ अपवादमा चाहिँ दोस्रो बिहा गर्दा पनि नराम्रो भएको छ र त्यसो चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ आफ्नो प्रारब्धमा के छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नु पर्ने हुन्छ। र त्यो कुरा चाहिँ विशेष गरी चाहिँ अलिकति आफ्नो जन्म हुँदाको चाहिँ साइतले, ग्रहको योगले, कुण्डलीमा लग्नका ग्रहको प्रभावले चाहिँ अब जीवनभर पति सुख छ कि छैन, अर्थात् एकचोटि नराम्रो दोष कटेपछि अब आउने पति सुख चाहिँ राम्रो भयो भन्ने कुरा चाहिँ उसको जन्म कुण्डली अध्ययन गरेर मात्रै थाहा हुन्छ। अनि अलिकति जान्ने अनुभवी गुरुहरूका चाहिँ अलिकति यो सामुद्रिक शास्त्र जसलाई हस्तरेखाबाट पनि थाहा हुन्छ। अनि प्रश्न शास्त्रबाट, प्रश्न कुण्डलीबाट पनि अब बिहा गर्दा राम्रो कि नराम्रो, अब जीवनमा मेरो पति सुख छ कि छैन, बिहा गर्ने कि नगर्ने भन्ने कुराको डिसिजन चाहिँ अलिकति जान्ने अनुभवी गुरुसँग एकचोटि परामर्श गरेर मात्रै अर्को विवाह गर्न सल्लाह दिन्छु। र अर्को कुरा चाहिँ कसै कसैको केटा मान्छेको कुण्डलीमा त के पनि हुन्छ भने विधवा नारी चाहिँ सँग चाहिँ बिहा गर्ने योगै हुन्छ। र अर्को कुरा जेठी श्रीमतीसँग बिहा गर्ने योग हुन्छ। हो, त्यस्तो केटा, त्यस्तो छोरा मान्छेको चाहिँ ले चाहिँ विधवा नारीसँग बिहा गर्दा उसको जीवन राम्रोसँग चल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विधवा नारीसँग बिहा गर्न नहुने कुरा होइन। तर कसै कसैको जन्म कुण्डलीमा अलिकति एकदम पति सुखै जीवनभर विवाह सुख, पति सुख चाहिँ अनि यो शारीरिक सुख, शय्या सुख, शयन सुख, यौन सुख यस्तो नै नभएको यदि योग छ भने चाहिँ त्यस्तो महिलाले अर्थात् चाहिँ विवाह गर्दाखेरि चाहिँ पछि पनि समस्या आउन सक्ने हुन्छ। त्यो चाहिँ धेरै कममा हुन्छ। तर श्रीमानको मृत्यु नै भइसकेको अवस्थामा चाहिँ धेरैको नराम्रो खराब दोषहरू कट्ने, त्यही श्रीमानको मृत्युबाटै नराम्रो दोष कटिने हुनाले दोष चाहिँ विधवा नारीसँग विवाह गर्दा खासै समस्या हुँदैन। त्यसकारणले विधवा नारी चाहिँ समझदार, छिन्, व्यावहारिक छिन् भने मजाले विवाह गर्दा हुन्छ। अर्को कुरा, एकचोटि धोका पाइसकेकी नारी अलिकति उनी व्यावहारिक पनि हुन्छन् अनि उसले अर्को दोस्रो विवाह चाहिँ सकेसम्म नबिग्रियोस् र अर्को सम्बन्ध चाहिँ सकेसम्म चाहिँ यो नछुटोस्, एक घरबार त बिग्रो, अब दोस्रो घरबारै बिग्रियो भने त मेरो जीवनमा म बर्बाद हुन्छु, मलाई समाजले के भन्ला, मेरो इज्जत कहाँ जाला चाहिँ भन्ने यस्तो मानसिक डर धेरै महिलालाई हुन्छ। त्यसकारणले सकेसम्म महिलाले दोस्रो घर बिगार्न चाहँदै चाहँदैन। पहिलो घर चाहिँ कि घमण्डले, कि उसको ग्रहको योगले, कि प्रारब्धले, कि अलिकति श्रीमानको कारणले सहनै नसकेर परिवारको दबावले, श्रीमानको कारणले अथवा आफूलाई पनि आवेशमा निर्णय लिएर प्रायले मान्छे पहिलो घरबार बिगार्छन्। तर पहिलो घरबार बिगारेका महिलाहरूलाई धेरै पछुतो हुन्छ कि ला मैले चाहिँ गल्ती नै गरेको छु भन्ने उसको मनमा, मुखले नभने पनि मनमा त्यो परिसकेको हुन्छ। त्यसकारणले जो पहिला घर बिग्रेको छ अर्थात् पहिलो श्रीमानको मृत्यु भइसकेको छ भने उसले दोस्रो विवाह गर्दैछ भने उसले त्यो दोस्रो विवाह चाहिँ सकेसम्म नबिग्रियोस् भन्ने नै कामना गरेको हुन्छ र धेरै कम्प्रोमाइज गर्ने हुन्छन् र ऊ आफू पनि व्यावहारिक, समझदार र अलिकति परिपक्व भइसकेको हुनाले विधवा नारी अर्थात् एकल महिलासँग यहाँहरूले विवाह गर्दाखेरि त्यस्तो नराम्रो के पनि हुँदैन। र यदि तपाईँको कुण्डलीमा विधवा नारीसँग विवाह गर्ने योग छ र भोग गर्ने योग छ अनि विधवा नारी के अरे आफूभन्दा जेठी नारीसँग चाहिँ बिहा गर्ने योग छ भने त त्यो तपाईँलाई त्यस्तै पर्दै आउँछ, त्यस कारणले डराउनु पर्दैन। र अब आफूभन्दा जेठीसँग बिहा, उमेरसँग बिहा गर्दा के हुन्छ, के भन्छ ज्योतिषशास्त्रले भन्ने बारेमा म अर्को भिडियो बनाउँछु है। हस्।